ऐनाभन्दा पनि देखिने कुराहरू एकदमै पारदर्शी तरिकाले चाहिँ समाजलाई, जनतालाई चाहिँ यहाँहरूले सूचना दिनुभयो भने र कस्तो सूचना दिँदा चाहिँ जनतालाई असर पर्दैन, हामीले त्यो कुरा पनि याद गर्नुपर्छ। हामीले कोही बेला सत्य बोल्दा पनि जनतालाई असर पर्ने, डिप्रेसनमा जाने हुन्छ। हामीले यो राज्य बचाउनलाई डिप्रेसनमा नजाने किसिमले पनि समाचारहरू निकाल्नुपर्ने हुन्छ। र यहाँहरूको चाहिँ ठुलो भूमिका छ। यहाँहरू चौथो अङ्ग, अझै डिजिटल टेक्नोलोजी पाँचौँ अङ्ग पनि आइसक्यो, युट्युबरहरू। अब तपाईँहरूले त मैले अहिले लेखेको त प्रायः जसो राम्रै नै हुन्छ, यहाँ संसदका पत्रकार साथीहरूले लेखेका। अब कोही कोही बेला अब पोलिटिकल प्रभावले गर्दा तपाईँहरूले दायाँ बायाँ काइते तरिकाले लेख्नुहोला, त्यो पनि बुझिन्छ। यसो हेर्न मैले हेर्ने गरेको छु। म चाहिँ वास्तवमा न्युज पढ्ने मान्छे होइन, म टिभी नै नराखिकन घरमा बस्ने मान्छे हो, होइन। तर अहिले मैले हेर्ने गर्छु के यहाँहरूले कसरी लेख्नुहुन्छ भन्ने कुरा पनि थाहा छ।